माछा खाएर घर जाँदै थियो, बाटोमा त्यो वन बिरालोसित जम्का भेट भएछ क्या, आँटीमा गएर झेलबाट टाउको निकालेर कसरी हेरेछ। बाबुसँग एकछिन ब्याडमिन्टन खेलेर हल्का फुल्का पसिना बगाइयो। लाएर हामीलाई घाँस पनि पुगिसकेको छ। आज त अस्तिको भन्दा अलि धेरै काटेँ मैले पनि घाँस। लाएर म कुलाइन थानमा आइसकेको छु। देख्न सक्नुहुन्छ है, पसिना नबिसाइकन म आउने बित्तिकै काम सुरु गर्न लाग्यो। आम्मामा, धेरै भोक लागेको भएर हो क्या यार, मुखबाट यो देख्दा पनि पानी पुरै झरिरह। ल खामै त। हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ मैले आज खरबारीबाट भिडियो स्टार्ट गरिरहेको छु। अहिले हामी बाख्रालाई स्याउला घाँस काट्नको लागि खरबारीमा आएको छौँ। अब बर्खा मौसम सुरु भइसक्यो, कतिखेर पानी पर्छ निश्चितै हुन्न, त्यही भएर घाम लागेको बेलामा बिहानै घाँस काट्न जाउँ भनेर हामीले बिहान धेरै थोरै नास्ता गरिकन आएको छौँ। अनि सधैँभरि यही घाँस काटेको के मात्रै देखाउनु भयो, आज नगराम भयो भन्ने हिसाबले घरबाट हिँड्दाखेरि मैले भिडियो बनाएन। अनि यहाँ बारीमा आइसकेपछि रियलाइज भयो कि अब हाम्रो त कन्टेन्टै यही हो, गाउँघरमा बसेपछि घाँस दाउरा मेलापात, अझ स्पेसल्ली मेरो त यही घाँस काट्ने बाहेक अरू खासै कन्टेन्ट छैन। त्यही भएर जे जस्तो छ हाल्नुपर्छ भन्ने हिसाबले आज मैले खरबारीमा आएर फेरि भिडियो सुरुवात गरिसकेको छु। अगाडि के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसँग हेरेर इन्जोय गरिदिनु होला है त। टक्क लाएर अहिले मैले यो खनियाको घाँस पनि झारिसकेको छु। देख्न सक्नुहुन्छ भुइँमा यो अलि दुलैले बुटलिसकेकी छिन्। अनि यो घाँस चाहिँ मै बुटलाउँला, तिमी चाहिँ भुइँ घाँस काट भनेर दुलैले उता तलतिर भुइँ घाँस काटिरहेको छन्। खरबारीमा यो खनियाको घाँस धेरै हुँदैन, पोहोर साल छोडिदिएका अलिअलि छ, त्यही काटिरहेको छु मैले। यो खनियाको बुट्टाको घाँस झारेर जोमकेर पनि सकाइसकेको छु, बुटलेर पनि सकाइसकेको छु। बिहानदेखि टन्टा पुरै घाम लागिरहेको छ। यो घाममा दुलैले एक्लै काटेर पनि कहिले पुऱ्याउँछिन्, त्यही भएर मैले भुइँ घाँस काट्न भनेर सुरु गरिरहेको छु। टक्क लाएर हामीलाई घाँस पनि पुगिसकेको छ, पसिना चाहिँ खुलित्तै आएको छ। यता दुलैले घाँस जमकिरहेको छन्। अनि यहाँ भिरालो भिरालो छ, भारी बारेर उठ्न अलिक गाह्रो पनि हुन्छ। बाटोमा फेरि यहाँ रुख पनि ढलेको छ, जाँदाखेरि अल्झाउँछ नि त, त्यही भएर मैले यो मुठाहरूलाई उता सैलोमा लगेर जान्छु। हामीले यो घाँस यता ओसारेर सकिसकेको छ। अनि देख्न सक्नुहुन्छ करिब करिब भारी पनि रेडी भइसकेको छ। ल है त साथीहरू, टक्क लाएर हामी खरबारीबाट स्याउला घाँस काटेर घर आइपुगेको छौँ। घाम त लागेको छैन, तर पनि यो उम्कोले गर्दा देख्न सक्नुहुन्छ पसिना खुलित्तै आइरहेको छ। त्यही त बिहान अब भात तिउन पकाएर अनि रोटी र चिया खाएर घाँस काट्न गएको दुलैले यता घाँस स्याहार्दैछन्। यो यता बाख्रालाई पनि घाँस झुन्डाइदिइसकेपछि ट्याक्क खानासाना खाएर म तुरुन्त माथि खाँड मन्दिर बनाउन जान्छु है त। ल मैले बिहान खानासाना खाएर माथि खाँड मन्दिर बनाउनको लागि चाहिँ जान भनेर म निक्लिसकेको छु है त। हुन त 10 बजीतिर आएस् भन्थेँ, घाँस काटेर आएर शरीर धोइ पखाली गरेर अनि खानासाना खाएर एकछिन आराम गरेर अहिले 11 बज्न लागेको छ। अब म माथि जाँदैछु है त। ल अब के कस्तो हुन्छ, अब त्यहाँ सकेको धेरै थोरै काम पनि गर्नु पऱ्यो। अब दाइ कान्छा बाबु आएको होला नि, गएको छन् होइन त्यहाँ। अब मिलेसम्म तपाईँहरूलाई माथितिरको हाम्रो मन्दिरहरूको पनि अपडेट अवश्य लिएर आउनेछु। हुन त पहिले छोटा छोटा भिडियोहरू त पहिले पनि बनाएर मैले सर्ट्सतिर, टिकटक, फेसबुकतिर त हालिसकेको छु। बल्ल तल्ल हाम्रो कुलाइन थानको प्राङ्गणमा आइसकेको छु। यो उकालो निक्लिँदा देख्न सक्नुहुन्छ पसिना भनेको कस्तो हुन्छ भन्ने कुरा यस्तो है त। ल अब यो पसिना उकालो भनेर भएन, आफ्नो कुलदेवताको लागि यति त सेक्रिफाइस गर्न सक्नु पऱ्यो। त्यही भएर म आइसकेको छु। हाम्रो घर कुलदेवताले कल्याण गरून्। ल ट्याक्क लाएर अब म कुलाइन थानमा प्रवेश गरिसकेको छु। अघि फोन गरेको थिएँ, दाइहरू आएर काम सुरु गरिसकेको छन् है। म अलि ढिलो ढिलो आएँ है त। ल म अहिले यहाँ आइसकेँ। म यहाँ कुलाइन थानको प्राङ्गणमा आइसकेको छु। देख्न सक्नुहुन्छ पसिना यस्तो आहा। अब यहाँ आइसक्यो, अब काम कुरा गरौँ। आउने बित्तिकै हसिन पसिनसहित काम त सुरु गर्नु पऱ्यो। अब म सबभन्दा सानो म यो यहाँ, अब दाइहरूले काम सुरु गरिसकेका छन्। यता काकाले फेरि झम्का झम फालिरहनु भएको है, मलेसियाको एक्सपिरियन्स देखाउनु भएको। अनि के अरे म त अब आएर यहाँ ठुलो मान्छे पल्टेर बस्न त भएन, सक्दैन भनेर एक्सक्युज मागेर पनि भएन। जे काम सकिन्छ दाइहरूले गरिसकेका छन्, अब मैले पनि गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, पसिना नबिसाइकन म आउने बित्तिकै काम सुरु गर्नु लाग्यो। काम के हो भन्दा यो इँटा घोट्ने है, यता देख्नुभयो होला, यसरी इँटा घोट्ने हाम्रो काम है त। ल ट्याक्क लाएर यस्तो हुन्छ। यति चाहिँ 3 साल गाह्रो उठिसकेछ। छत् त्यो चिसो भुइँमा बसे भएर होला पुठै कस्तो चिलिङ चिलिङ गरायो यार। हो र ल आइया देख्न सक्नुहुन्छ हाम्रो एकदम काम चाहिँ धमाधम तरिकाले गइरहेको छ। सबैलाई बोलाएर अब काम पनि छैन, त्यही भएर अलिकति लिमिटेड मान्छे मात्रै हामी आएर काम गरिरहेका छौँ। गाह्रो लागेको देख्न सक्नुहुन्छ है दाइहरूले। अहिले त मसला ल्याइरहनु भयो, यता दाइहरूले ट्याक्क लाएर गाह्रो लगाइरहने। हजुर एकपट्टि मात्रै हो है हामीले तासेको छ, एक खुर्काएको के अरे घोटेको, भित्रपट्टि चाहिँ यस्तै हुन्छ, बाहिरपट्टि चाहिँ टडक्क छ है। कस्तो छ तपाईँलाई देखाउँछु मैले पुरै। यो चाहिँ अहिले पछि घोटेर रङ रोगन लगाएपछि अझै बवाल हुन्छ क्या। ल
पनि नगिन
नुहाकिन झोल पनि चाहिँ नुहाकिया गरेर ल
घन्टी टाउको
यता गाह्रो पनि देखिहाल्नु भयो। अब यता गाह्रोतिर भिडियो मात्रै बनाउने हो भने यता फेरि के भन्छ यो इँटा पुग्दैन, त्यस्तो हुन्छ। यो घाँ घोट्न साह्रै गाह्रो छ नि त, त्यही भएर अब टक्क लाएर भिडियो खिच्दै त आराम पनि भयो। यता फेरि इँटा घोट्नुपर्छ है त। मैले दाइ भाउजूहरूले अङ्कलहरूले घोटिरहनु भएको, अब उहाँहरूले काम गरिरहने, मैले यता भिडियो गराउनु पनि भएन। गफै गफमा नास्ता खाएको त भिडियै गराउनु बिर्सेको छु। अब नास्ता खाएर भ्याएर फेरि अहिले हामी काममा फर्किसकेको अवस्था छ होइन।
तल जस्तो भयो भने झन् अलि मिहिनेत भयो भने हुँदैन, त्यति मिहिनेत गरिन्छ।
अलि नुनिलो भयो नास्ता, तयार पानी खाँदैछु। अब यता फेरि मसला बनाउनु सुरु गरिसक्नु भएको छ। अब हामीले अलिकति त इँटा घोटेर सकाइसकेको छौँ, अब अलिअलि घोट्नुपर्छ। दाइ अङ्कलले यता घोटेको घोटै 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 छन्, उता पनि गाह्रो लाउनु पनि सुरु भइसक्यो। अब हामीले यहाँ ट्याक्क घोट्नुपर्छ। हुन त अब यो खालि चाहिँ आफूले चाहिँ भिडियो मात्रै बनाउने चाहिँ अरूले घोटे घोटै भन्नु होला। अब यो भिडियो बनाएको बेलामा घोट्न मिल्दैन नि त, त्यही भएर अलिअलि भिडियो बनाउने अनि अलिअलि घोटेको छु। भिडियो नबनाएको बेलामा कन्टिन्यू काम गरिरहेछ, किन भन्दा अब यहाँ म त जुनियर, सबभन्दा जुनियर छु यहाँ, त्यही भएर काम चाहिँ गरिरहनु परिरहेको छ। भिडियो गराउँदै काम गराउँदै गरेको दाइको लागि त्यो डल्लीले भेट्यो दाइलाई, त्यस्तो छ है। ल
यो पण्डाले यो पार्ने भेट
अब धेरै पनि छैन, अब जम्मा 3 साल, जम्मा जम्मै 3 साल बाँकी छ लगाउन। होइन त के हो, बुढेसकाल लागेका पुरा डल्लीले भ्यायो।
भ्यायो बल्ल नास्ता खाएको नि, नास्ता खाइयो के अरे मगरको खाएपछि त हुन्छ नि त, खाएपछि हुन्छ नि त।
मन्दिर चाहिँ यस्तो छ है। खाएपछि कुछ हुन्छ।
यो
हामीले यो इँटा घोट्ने कार्यक्रम स्थगित गरियो होइन, किन भन्दा उता देख्न सक्नुहुन्छ गाह्रो पुगिसक्यो अरे मिस्त्री दाइले गाह्रो पुग्यो, अब इँटा नघोटो भन्नुभएको।
मतलब यस्तो गर्नुपर्छ,
यो निःशुल्क हो है, श्रमदान मन्दिरको लागि देवताको लागि चाहिँ हामी श्रमदान गरिरहेका छौँ है त। ल तपाईँलाई अब यहाँ इँटा घोटेर सक्यो, अब गाह्रो देखाउँछु एकछिन। दाइले चाहिँ धमाधम गाह्रो लगाइरहन्, यता दाइले लगाइरहन् ट्याक्क लगाएर। अब हाम्रो यो गाह्रो पनि पुगिसक्यो, यहाँबाट अब ट्याक्क गजुरसहित होइन, गजुर हो न यार यहाँ माथि गजुर, गजुरसहित अब आउँछ है यहाँ माथि। भेन्टिलेसन देख्न सक्नुहुन्छ जुवाड। अब त्यो ठ्याक्क ठेकी निकालेर फलामको ग्रिल बनाएर भेन्टिलेसनमा हाल्ने।
त्यसै नै मैले
मैले खासै जान्न त जान्दैन, लै लैमा लगाएको भन्नु न।
पसिना आइरहेको त नजानेर जाने पसिना आउँछ, नजान्ने भए पसिना आइरहेको
आजको हाम्रो काम लगभग लगभग सकिसकेको छ। यो गाह्रो पुगिसकेको छ, अहिले भनिसकेँ। अब यो माथि ट्याक्क यस्तो सोलोप बनाएर माथि गजुरसहित हुन्छ फिनिसिङ गरेर।
कि ढलाई गर्ने त अलि दिनु
कता सिमेन्ट?
लेख्नु लेख्नु पार्नुपर्छ छोरा। त्यो चाहिँ यो उ गर्नुभन्दा फर्म बनाउनुभन्दा पहिले लेख्नुपर्छ। सुत्नु पऱ्यो, अलि यसो दबाउँदा त जान्छ।
आफू त बिरामी मान्छे, खासै फुल फिट पनि भइएको छैन, खासै काम पनि गरिन्न होइन। अय्या तर पनि दाजुभाइहरूलाई हातमा हात दिनलाई मात्रै आएको। हाम्रो यो मन्दिर बनाएको भनेर होला, गाह्रो बगाइदिन्छ भनेर होला, आज इन्द्रदेवले पनि पानी पारिदिएको छैनन्।
अब 2-4 घन्टा जति पानी आएन भने ठिकै हुन्थ्यो, राति आएर त फरक पर्दैन। र अब एकछिन पानी आउने सम्भावना पनि छैन, घाम लागिरहेको छ। मसलाहरू अलिकति एक्सेस भएको रहेछ, त्यसलाई यता युटिलाइज गर्दैछन् दाइहरूले। अनि त्यसपछि हामी घरतिर निस्किनु पर्ने हुन्छ है त। ल त्यही हो आजको भिडियोहरू चाहिँ। अब खासै राम्रो त्यस्तो कन्टेन्ट तपाईँहरूलाई देखाउन इन्ट्रेस्टिङ छैन, तैपनि हाम्रो आफ्नै दाजुभाइहरूको पनि भेटघाट पनि हुने, भोलि सम्झना पनि हुने भनेर चाहिँ मैले यसरी बनाइरहेको छु है त। ल आजको कार्यक्रम सकिएको अवस्था छ, देख्न सक्नुहुन्छ। यति गाह्रो लाग्यो, यता इँटाहरू घटेको देखिहाल्यो। जम्मा हामी 6-7 जना मात्रै छौँ नि त। ए अब सबै हामी चाहिँ गुन्टा सुन्टा बोकेर घरतिर लागेको है त। ल टक्क लाएर म अहिले घर आइपुगेको छु। बाटोमा आउँदा अलिकति एक मुठी जति घाँस पनि भेटेँ बाख्रालाई। घरबाट नास्ता पनि लगेको थिएन, अलिअलि दाइहरूले लिएर आएको नास्ता हल्का फुल्का त गरेको, त्यही पनि अब त्यहाँ काम गर्दाखेरि अलिअलि भोक लागेको छ। घाम नलागे पनि डुमुक्क भएको छ क्या, उम्को एकदम चाहिँ भइरहेको छ, धेरै पसिना आएको छ। पहिला मैले अब यो शरीरलाई यसो धोइ पखाली गर्छु। यो शरीरलाई धोइ पखाली गरेर म फ्रेस पनि भइसकेको छु। आज शनिबारको दिन भएर बाबु पनि घर आएको छ, उसँग एकछिन ब्याडमिन्टन खेल्दैछु, किनभने यहाँ दुलैले नास्ता पकाउन ढिलो गरेछन् है। ए दुलैले चाउमिन पकाइदिँदैछन्, भोक त हल्का फुल्का लागेको छ, अघि पनि भनिसकेँ दाइहरूले लिएर आएको धेरै थोरै के भन्छ यो नास्ता त खाएको खाना त, त्यही पनि अब काम गर्दाखेरि अलिक भोक लाग्दो रहेछ। आएर अब नास्ता खानु पऱ्यो भनेको त भर्खर पकाइदिनु लागेको रहेछ नि, त्यही भएर बाबुको यो लिजर टाइमलाई सदुपयोग गर्न लाग्यौँ है। अब हामी टक्क बाबु छोरा भएर ब्याडमिन्टन खेल्छौँ। So keep watching guys. One love, two love,
Net कटेन गाइस, हाम्रो स्थितिमा नेट नदेखेको होला। 3 लभ
three love. म त हाल्दैन
0-0 भइरहेछ। त्यो म तुरन्तै गरिहाल्छु।
ओए
आउट गयो होला।
अब सकेन, आयो
0-0-5।
त्यो एक आयो अघि। ल ए what is this?
ओए
किरालाई लगाइरहेको है, मरेन त
किराले लाग्यो गाइस, धन्न मरेर कस्तो
राम्रोसँग सरी कहाँसँग त्यो पछाडिबाटै हो कि ब्याडमिन्टन। बाबा
टाढा छ यो।
आउट,
आउट गयो।
वान लभ। अलिक हावा छ, हावा हावा। है है
आयो
के छिटो स्विङ भयो, टाइमिङ टाइमिङ स्पिड भयो के स्पिड आउनु लाग्यो। मैले तिमीलाई कहाँ स्पिड हान्छु र, बिस्तारै हान्छु नि, टाइमिङ मिलेन है। ओहो longest rally ever, longest rally shot आयो। ओ है साथीहरू, टक्क लाएर हामी उता खेलेर सकिसकेको पनि छ। ओ म त थकै लागेँ, बच्चासँग खेल्दा पनि थकै लाग्छ। अहिले म अस्वस्थ छु नि त, त्यही भएर खासै हलचल गर्न मिल्दैन। अघि नैदेखि भनिरहेको छु, यो घाम नलागे पनि एकदम गरम भइरहेको छ। बाबुलाई पसिना आएन खै?
यही आछ।
ए तिम्रो त पसिना आएन, तिमी चल्दै चल्दैन, हामी हेर न कस्तो पसिना आएको छ क्या। त्यही अब उता खाना पनि चाउमिन पनि पाकिसकेको अवस्था छ। फेरि एकछिन सेलाओस् न त, यो तात तातै गरम भइरहेको छ, तात तातै खाना पनि भएन भनेर एकछिन हामी बाउ छोरा खेलेको भिडियो खिच्देऊ भनेर दुलैले अलिकति भिडियो पनि खिचिदिन्, देखिहाल्नु भयो होइन। ए हप्तामा एक दिन मात्रै खेल्न पाउँछ, त्यही पनि म घर भएको बेलामा मात्रै हेर, त्यही पनि अलिअलि अलिअलि सिक्दैछ। उहाँ पनि दाइसँग कहिले कहिले फुर्सदमा कहिले कहिले मौका मिल्दाखेरि खेल्छ, त्यहाँदेखि खेल्छ, त्यही हो है त। ल अब म पनि पहिला त राम्रै खेल्थेँ, अझ यो ढाडको बिमारी भएदेखि राम्रोसँग खेल्न पनि सकिन्न, अनि खेल्ने ठाउँ पनि छैन यहाँ। आफ्नो कार्यव्यस्तताले आफ्नो बाटो लगाइसके खेल्ने साथीहरू पनि, त्यही भएर अहिले म पनि यही बाबु आउँदाखेरि कहिले कसो यसो हान्ने मात्रै हो, यसो पसिना निकाल्ने मात्रै हो है त।
सबैलाई दर्शन नमस्ते झोलले भन्न चाहन्छु। म दिप कुरेशी हो। म यहाँ बाबासँग ब्याडमिन्टन खेल्दै थिएँ अघि न। हिजो शुक्रबार बिदा भएर आएको देख्न सकिन्छ। मैले त खासै पसिना चाहिँ म धेरै नचलेको, बाबाको भएर छ।
मेरो चाहिँ बब्बा लाग्छ। ल
मैले पनि सिक्दैछु अलिअलि। मलाई नि कहिले कहिले गाह्रो हुन्छ खेल्न, बाबाले सिकाउँदै हुनुहुन्छ, ढाडको समस्या हुँदा नि सिकाउँदै हुनुहुन्छ। अनि फेरि पेन्सिलमा दाइसँग खेल्छु फुर्सदमा कहिले कहिले।
अलि
बाबाको च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट हालिदिनु होला। नमस्कार, म गएँ।
ल त्यही हो, बाबु पनि बिस्तारै बिस्तारै बोल्न सिक्दैछ होइन। अब त्यही अब ब्याडमिन्टन त खेलियो भनौँ न, खेल्न पनि पसिना निकालेको हल्का। अब उता चाउमिन पनि सेलाइसक्यो अरे दुलैले भनिरहेको छन्। अब टक्क लाएर चाउमिन खानुपर्ने हुन्छ। ल बाबु यो राख ल ऱ्याकेट। आम्मामामा यो पोची छरेको मकै देख्न सक्नुहुन्छ, के विधि गोबारले खाएको यार। त यो पोची खान हुन्छ भनेर छरेको मकै पुरै गोबारो लगाएको रहेछ यार। ल है त साथीहरू, आजको नास्ता ट्याक्क लाएर देख्न सक्नुहुन्छ चाउमिन है, ट्याक्क लाएर यो चाउमिन खान पर्ने हुन्छ। प्रायः जसो रोटी नै खाइन्छ अनि मकै नै खाएको खाइन्छ, तर कहिले कसो यसो चाउमिन पनि खाइदिउँ भनेर मात्रै हो। ल अब टक्क लाएर चाउमिन खान पर्ने हुन्छ। आम्मामामा धेरै भोक लागेको भएर हो क्या यार, मुखबाट यो देख्दा पनि पानी पुरै झरिरह। ल खामै त। सादा हो है यो चाउमिन चाहिँ, न त मैदाको आइटम धेरै खानुहुन्न भन्छन्, त्यही पनि अब मिठो यही हुन्छ, मिठो भन्दा पनि छिटो छरिदो होइन। ल त्यो दोकानमा जस्तो टेस्टिङ पाउडर हालेर त्यो अजिनामोटो हालेर यताउति केही होइन, नर्मल सादा पेट भर्न मात्रै हो है त। ल त्यही अब खाँदा पनि कति बोलिरहेन होइन, सधैँ भात खाएको देख्नुहुन्थ्यो, आज चाउमिन खाएको पनि देख्नु है त, हेर्नु है त। ल त्यही हो। दोकानबाट सिङ्गो प्याकेट लिएर आएर घरै दुलैले बनाएर खाँदैछिन् है हामीलाई। त्यही हो। बाबु बाबु चाउमिन खाने होइन? ए त्यो तिमी आएर लिएर गइसक्यौ चाउमिन? भयो भयो खाने हो भने सोध्नलाई मात्रै हो। ल ल खाऊ खाऊ, म सोधेको मात्रै, आएको त देख्दै देखेन त मैले यता। ल आफूले मात्रै खाएर भएन नि, सबैको ख्याल गर्नु पऱ्यो होइन। खान्छस्? आऊ सेती आऊ, ल यहाँ खान्छस्? ल सेती, ए ल ल खान्छस्? ल ए ल खा, त्यत्रो माछा खाएर पनि खा। माछा मले हिजा चालेर तिमीले चाउमिन माजा के हाले, माजा मले डिस्या ज्या मले ओन्ली बस डिस्या। अघि एउटा सिँगै खायौ त डिस्या। ल यता आऊ सेती, सिँगै तुरे हौ डिस्या। ल आमा कति राम्री छि सेती। कतिवटा बच्चा पाएको अरे यसले? तिनवटा बच्चा पाएको। माथि भतिजको बिरालो चाउमिन नखाँदो रहेछ, अनि माछा खाइसक्यो एउटा, पोखरामा मरेको रहेछ, त्यही दिएको त खायो, ठुलै थियो। ल त्यो नखाँदो रहेछ त्यो। भोक लागेको बेला मिठो त मिठै बनाउँछिन् दुलैले चाउमिन, नमिठो भन्नु भएन। यहाँ भित्र भान्सामा बसिरहेको छन्, म भान्सामा त्यहाँ कुँडो पकाइरहेको छन्, गरम भएर खेल्दा पनि यसै त पसिना आइरहेको छ, त्यही भएर भान्सा बाहिर बसेर खाइरहेको छु।
अब बजारको जस्तो त्यो अजिनामोटोहरू यताउति हालेको जस्तो टेस्टी त हुँदैन, र पनि अब काम गरेर आएको भोक लागेको ताला जस्तो भए पनि मलाई त बनाएर दिनुपर्छ, no objection no any complain, बनाएर दिनुपर्छ, जस्तो पनि खाइदिन्छु म त, त्यही हो है त ल। अब बिस्तारै साँझ पनि पर्दैछ। यो दिउँसोको नास्ताले साँझको भात चाहिँ खानु नपर्ला जस्तो लाग्छ मलाई। हुन त त्यतिखेर होइन नि त खाने, तर पनि म माथि काम गर्न गएको भएर यतिखेर खाएको है। होटलको चाउमिनलाई जित्दिन्छ नै, यसमा मासु हाल्ने त झन् दामी हुन्छ। मिठो भए पनि नमिठो भए पनि दुलैले पकाएर दिएपछि मिठो छ भनिदिनुपर्छ क्या, मिठो भन्नुपर्छ। त्यो त म जस्तो बिहा गरेको मान्छे कोही हेर्नुहुन्छ भने तपाईँहरूलाई अवश्य अनुभव होला त्यो कुराको होइन। अझै छ र यो मैदा के साह्रो मिठो भएको हो। हुन त भोक पनि लाग्छ मलाई हल्का फुल्का। अघि पनि भने माथि दाइहरूले ल्याएको बाँडीचुडी त खाएको, तर पनि त्यहाँ अब आफूले लगेको जस्तो हुँदैन नि त। दुईजनाले ल्याउनु भएको थियो, छजनाले खाएको, त्यसपछि काम पनि गर्नु पऱ्यो, पचिसकेको छ। यो मैदा फेरि कुलु कुलु मिठो हुन्छ क्या, यो भोक लागेको ताना जस्तो भए पनि कुलु कुलु जान्छ। खाइदिउँ अब, सधैँभरि त खाइन्न अब मैदा, त्यही मोमो चाउमिन खाँदा मात्रै हो, अरू बेला मैदा परेको हुँदैन। आमामामामा, एक लट सक्यो, अब दुई अर्को लट है। यो हामीले त्यस्ता ससहरू केही पनि होइन, यहाँ अचार छ। ओइ फेरि आछैका साना कोटकोटेस गरेछ उहाँ कुखुरा। ओइ कुखुरा कोटकोटेस गरेछ साना, उस ल्याउ त बन सियोर आएको छ के, ल्याउ त भित्रबाट। यहाँ कोटकोटेस गरेछ ऊ कुखुरा, अस्ति खाइदियो, निगाली बाघ आउँछ क्या, यो कुखुरा खाइदियो, दुईवटा कुखुरा खाइदियो एकैचोटि, ऊ सियोर आयो। त्यसका मैले टाउको खुइलाइदिन्छु, लिएर आऊ त। कुखुरा तर्सिरहेको छ कि। ए छिटो ल्याऊ छिटो, उहाँ रहेछ, ऊ गयो गयो गयो, उहाँ रहेछ, ऊ गयो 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 गयो, ऊ गयो, ऊ गयो माथितिर गयो गयो, ऊ गयो त, गयो नि माथितिर। रातो टाउकोसित छ, वन बिरालो चाहिँ हैछ साना। उतै उतै हल्ला खा मकै, ऊ त्यहाँ गयो। सायद यहाँ क्यामेरामा के कैद भएको छ कि, हेर नजा है तिमीहरू। हिजो दुईवटा लैदियो एकै दिन, कुखुरा लैजानलाई वन बिरालो आएर रहेछ आज पनि। हिजो दुईवटा उठाइदियो एकै दिनमा, एउटा माउ एउटा चल्ला। त्यसका मैले अहिले भेटेँ भने त्यसको टाउको खुइलाइदिन्छु। त्यस्तो छ है त। यता चाउमिन सेलाइसक्यो, उता वन बिरालो हेर्ने चक्करमा। ल अब दोस्रो लट हान्नुपर्छ है।
यो पनि डराएर न भर्खरै आएको न डराएको पुच्छर ठुलो पारेर
त्यस्तो सातो आँखा छ यतिको हो। ठुलो वन बिरालो देखेर घरको बिरालो हेर त डरायो, तँलाई समात्छ। मैले भनेको नि अहिले त्यहीँबाट भेट भयो भने के हुन्छ भनेको थिएँ नि मैले, भएन।
डराएर जम्काएर भयो क्या हो?
फर्केर आइग्यो,
उहाँ झ्यालबाट उहाँ हेर्नु, झ्यालबाट हेरेको।
फर्केर आइग्यो, गएको उता घर।
अँ के
ए त्यही हो, सियो भेट त्यही छ क्या। पख न अहिले मैले त्यसका मैले यति चायमा
त्यहाँबाट झ्यालबाट हेरेको मैले माथि गएर तँलाई
त्यो त्यहाँ वन बिरालो आएर चाहिँ देख्न त देखेँ, भिडियोमा राम्रोसँग कैद त भएन, थोरै कैद भएको छ।
ठुलो राम्रो देख्छु त।
अनि त्यो सेती यहाँ चाउमिन खाएन, माछा खान देखेँ, एउटा यत्रो माछा थियो पोखरामा मरेको, त्यही खाएर घरतिर गएको थियो माथि। त्यहाँनिर त वन बिरालोसित डरा देख्यो या गन्ध पाएर ऊ माथि छतमा झेलमा बसेर हेरिरहेको अरे। त्यहाँबाट माछा खाएर घर जाँदै थियो, बाटोमा त्यो वन बिरालोसित जम्का भेट भएछ क्या, आँटीमा गएर झेलबाट टाउको निकालेर कसरी हेरेछ।
त्यहाँको त त्यस्तै आएको हो नि।
त्यतै गएको, त्यसले थाहा पाइसक्यो नि त, मैले भनेको नि त। अनि त्यहाँ जाँदाखेरि त्यो सेतीसँग जम्मा भेट भयो भने के हुन्छ भनेको थियो नि पहिला, साँच्चै भयो त। यो गएको त्यो माछा खाएर, यो चाउमिन नखाएर, त्यही त भित्र माछा खायो, माछा राख्दै थियो फ्रिजमा। अब बिरालोलाई दिन पनि अब मरेको माछा पनि फ्रिजमा राखिदिनु पर्छ के, नभए बाहिर राख्ने पनि गनाउँछ नि त। यो आइरहन्न फेरि सधैँ दिउँसो गनाउँछ भनेर माछा फ्रिजमा राख्दै थियौँ, माछा खायो। अनि यो अघि देखिहाल्नु भयो चाउमिन खाएन। अनि घरतिर गएको थियो, बाटोमा वन बिरालो देखिसक्यो। ऊ कस्तो सेती यता हेर, सेती यता हेर, सेती। ए यसरी उहाँ आँटीमा गएर मजाले उतिर बारीतिर फर्किँदै हेरिरहेको छ। पख है, तिम्रो त शत्रुलाई मैले कारबार गर्छु अहिले। ल थकै आयो एक राउन्ड यो पुरै ऊ त्यहीँ बसेको थियो कि, त्यहीँ बसिरहेको चुपुक्क यहाँ कुरा खेलिरहेको। नास्ता सास्ता खाएर एक राउन्ड बारी घुमेर तल पुरै एक राउन्ड गरेर आएँ। देखेन हुन त कहाँ कुरेर बस्छ र। अब यता गए यसो घुमेर फेरि यता घुमेर यता आउन सक्छ है। बाख्राहरू बसेछ यसरी चाहिँ यहाँ बसे त हुन्थ्यो। कुखुराहरू कता गयो हो, धेरै पनि छैन, हिजो एकै दिन दुईवटा लैदियो। बाख्रा कुखुरा यसरी बसेछ, फाइल ल्याउनु पऱ्यो, यताबाट आउनु सक्छ। यहाँदेखि यसो घुमाएर मैले यता ऊ यहाँ तलसम्म पनि गएको देखेँ, ऊ त्यहाँ तल खोला घरमुनि खोलासम्म गएर यसो आयो कि कता आयो। अब यस्तो पनि यताबाट आउन सक्छ, यसलाई चौकीदारी गर्नु पऱ्यो। हिजो एकै दिन दुईवटा लैदियो, मासी दाल कत्रो हो कि बिरालो पनि। ल त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ आज त पसिनै पसिना, काम गर्दा नि पसिना, खेल्दा नि पसिना, खाँदा पनि पसिना। यो वन बिरालोलाई लहर्दा लहर्दा हैरानी भयो। त्यसका मैले टाउको रङ्गाइदिन्छु भनेको भेट भएन। त्यस्तो छ है त कुराकानी। आमामा असमको मकै त सत्यनाशै, यो पछि छरेको मकै त खासै नहुँदो रहेछ कि क्या हो। हेर्नु बाबा गोबर लाएर यस्तो लट्टे छ। यो अरू पनि छ है, यिनी पनि छन्, यो अचार खाने जिनिस पनि छ। ल त्यही हो कुराकानी। अब एकछिन यतैतिर वन बिरालोलाई कुर्नु पर्ने भयो। सेते ए 20-25 मिनट जति मैले घुमेर यो वन पुरै दुईवटा बारी तल माथि घुमेर आइसकेँ। यसको सातो पुत्लो फ्लाइङ भएछ क्या, अझै यहीँ छ। सेते आइज आइज यता हेर, हेर त, यो त झर्दै झर्दै नै त्यही बसेको बसै गर्छ त। सेती गयो जा, मैले धपाइदिएँ, अब घर जा, यता हेर। यार वन बिरालोलाई लहर्दा लहर्दा थाक्यो मात्रै, कहाँ देखियोस् त्यसलाई, यति मिलिक्क एकचोटि देखिन्छ, तर पुतपुती त्यो कहाँ भाग्छ। फेरि अब आजको दिनलाई धप्पाइयो। अब त्यही है त, या दुख्यो दौडेको त, जबरजस्ती त्यो वन बिरालोको पछि पछि दौडेको त दुख्नु पो रहेछ। वन बिरालोले हैरान गर्छ, कति दुःखले बच्चैदेखि हुर्काई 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 बनायो कुखुरा, लुवात्तै लैदिन्छ गाँठे। अब दिनभरि आउँदैन, साँझतिर चाहिँ एकदम आउँछ कि वन बिरालो। अलि अस्ति निगाली बाघ आएर हैरान, अहिले वन बिरालोले कुखुरा ओसार्दैछ। अलि अस्ति नै एउटा लैदियो, हिजो दुईवटा लैदियो, तिनवटा कुखुरा ओसार्दिसक्यो अहिले। भयो अहिले घाटो लागेन लोकल कुखुरा। त्यस्तो छ अब भनेर के भन्नु, अब चोरेर लैजानुलाई त के लाग्यो र नि त, कुरा तिनै हुन्। अब मैले एकछिन 2-4 मिनट आराम गर्नुपर्छ नबोधिकन, ढाड एकदम दुखायो। ल त साथीहरू टक्क लाएर अघि मैले त्यहाँ एकछिन आराम गरेँ, त्यहाँ फेरि कुखुरा कोटकोटस कोटोस गरेको गरेको गरेर कुखुरालाई डराउन दिएको दिए गरेको भएर यहाँ आउँदै वन बिरालो घुमेछ कि भनेर एकछिन चाहिँ घुमेँ। अब पाइँदैन पाइएन। अब हुन त अब त्यो वन बिरालोलाई भेट्न कहाँ सकिन्छ र, त्यही पनि अब एकछिन बारीतिर धरी धरी पर पर बारी परसम्म गएँ, उता खोल्सातिर गएँ, माथितिर गएँ, सबै गरेर खोजखाज गरेर के अरे त्यो वन बिरालोलाई धपाउन गएर आएँ। अब बिस्तारै साँझ पनि पर लागिरहेको छ, देख्न सक्नुहुन्छ। हुन त अझै समय त अझै छ, तर पनि यो बादल बुदुल गरेको छ नि त, पानी पर्नलाई हुद्रुस्स गरेको छ मौसम, त्यही भएर समय भए पनि अब बिस्तारै रात पर्न थालेको जस्तो भएको छ। नास्ता सास्ता खाएर एकछिन बाबुसँग खेल्यो, अनि त्यसपछिको लगभग 1-1.5 घन्टा यही वन बिरालोको चक्करमै बित्यो। उज्यालो हुन्छ नि, महरू धुमभित्र नजान्छ नि, म यतै बारीतिर बस्नुपर्ने हुन्छ। सो आजको भिडियोलाई म यतैतिर अन्त्य गर्छु। त्यही हो, आजको भिडियो के कस्तो बन्यो होइन, जे जस्तो बन्यो पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बाँकी अर्को भिडियोमा भेट्नुपर्छ है त। ल त्यही हो।